Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई 2 प्लस V1 र 4 प्लस V4 को बारेमा डिटेलमा सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि म तपाईहरुलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। हाम्रो बेसिक क्लास भर्खरै सुरु भएको छ। यदि तपाईहरु पनि मसँग लाइभ जोडिएर सुरुदेखि सेन्टेन्सहरू राम्रोसँग बनाउन जान्ने हुनको लागि बेसिक क्लास लिन चाहनुहुन्छ, लाइभ जोडिन चाहनुहुन्छ भने तपाईहरुले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोला। तपाईले प्लिज कल नगर्नुहोला, कल नउठ्न पनि सक्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने छिट्टै नै रिप्लाई आउँछ। र मेरो सम्पर्क नम्बर छ 9861244988, 9861244988। र टाइम हाम्रो क्लास चाहिँ कति बजेदेखि कति बजेसम्म हुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म, बिहान 6 बजेदेखि 7 बजेसम्म हाम्रो लाइभ बेसिक क्लास भर्खरै सुरु भएको छ। यदि तपाईहरु जोइन हुन चाहनुहुन्छ भने तपाईहरुले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोला है त। ओके, सो यो इन्फर्मेसन पछि अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब यो जुन 2 प्लस V1 र 4 प्लस V4 भन्ने छ नि, V4 यानि आइएनजी फर्म, यो चाहिँ धेरैजनाको एकदमै कन्फ्युजिङ टपिक हो। धेरैजनालाई चाहिँ यो कन्फ्युजन छ कि कस्तो अवस्थामा 2 प्लस V1 प्रयोग गर्ने र कस्तो अवस्थामा 4 प्लस V4 प्रयोग गर्ने भन्ने कुरा। सो यसबारेमा आजको भिडियोमा म तपाईहरुलाई धेरैभन्दा धेरै एक्जाम्पलसहित डिटेलमा सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब सुरु गरौँ हाम्रो आजको टपिक। सो देख्नुहुन्छ तपाईँले टपिक के छ, 2 प्लस V1 र 4 प्लस V4। अब यो धेरैजनालाई चाहिँ कस्तो हुन्छ भने यो फर भनेको चाहिँ नेपालीमा लागि भनेर पढाएको हुन्छ हैन, फर माने लागि भनेर पढाएको हुन्छ। अनि जहाँनिर लागि आउँछ त्यहाँनिर फर लाउने, जहाँनिर लागि छैन त्यहाँनिर फर नलाउने भन्ने हुन्छ क्या। अब एक किसिमले ठाडो हिसाबले हेर्ने हो भने त्यो पनि हो। जस्तै तिम्रो लागि भन्नु पऱ्यो भने हामी इङ्ग्लिसमा के भन्छौँ, फर you भन्छौँ। अब उसको लागि भन्यो भने के हुन्छ, फर हिम हुन्छ हैन। जस्तै शिक्षाको लागि भन्यो भने फर एजुकेसन हुन्छ, देशको लागि भन्यो भने फर the country हुन्छ। अब फर माने लागि हो, तर यो फर पछि जुन भिफो आउँछ नि, हो यसको कन्सेप्ट हामी अङ्ग्रेजको हिसाबले हेरौँ। त्यो नेपालीलाई ठाडो शब्द शब्दलाई उल्था गर्ने बानी हुन्छ धेरैजनाको हैन। एउटा शब्द लिने अनि त्यसलाई इङ्ग्लिसमा के भन्छ पुरै डिटेलमा हरेक कुराको शब्द शब्दको ट्रान्सलेसन हुँदैन क्या। सिचुएसनलाई हामीले बुझेर फर प्लस भिफो युज गर्नुपर्ने हुन्छ अथवा 2 प्लस V1 use गर्नुपर्ने हुन्छ। सो एकदम डिटेलमा सिचुएसनसहित म तपाईँलाई आजको भिडियोमा सिकाउन गइरहेको छु है त। सो भिडियोलाई एकदम ध्यानपूर्वक हेर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2 प्लस V1 लाई कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कुनै पर्पोज अथवा इन्टेन्सन देखाउनको लागि के। जस्तै सुरुमा एउटा सेन्टेन्स आउँछ अनि पछाडिपट्टि चाहिँ 2 प्लस V1 अथवा 4 प्लस V4 लाई जोड्छौँ क्या हामी, अर्को कन्सेप्टलाई जोड्ने हो क्या यसले एक्चुअली है त। अब सब्जेक्टले कुनै काम गर्छ कुनै उद्देश्यको लागि, यदि त्यो सेन्टेन्समा कुनै उद्देश्य झल्किरहेछ भने त्यहाँनिर 2 प्लस V1 हुन्छ हैन। अनि 4 प्लस V4 चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने फङ्सनको लागि कि, यानि कामको लागि। अब यो एक्जाम्पलबाट बेटर बुझिन्छ हैन, त्यस कारणले एक्जाम्पल म तपाईँलाई सिकाउँछु पहिला है त। एकदम इजी छ यो, हरेक टेन्सहरूमा यसलाई युज गर्न सकिन्छ। अब पहिला एउटा सानो स्ट्रक्चर जस्तो हेरौँ, यसको कुनै कण्ठ गर्ने स्ट्रक्चर चाहिँ हुँदैन र बेसिक कुरा। सबभन्दा पहिला एउटा सेन्टेन्स आउँछ हेर्नुहोस् है, अनि त्यो सेन्टेन्सपछि 2 प्लस V1 ले हामी जोड्छौँ क्या अर्को कन्सेप्टलाई। अनि यसमा पनि त्यही हुन्छ, एउटा सेन्टेन्स आउँछ त्यसपछि हामी 4 प्लस V4 ले कन्सेप्टलाई जोड्छौँ। अब जुन यो सेन्टेन्स छ, यो सेन्टेन्स चाहिँ अब टेन्स पनि हुनसक्छ, कुनै मोडल भर्ब पनि हुनसक्छ, कुनै प्यासिभ भोइस पनि हुनसक्छ, मतलब जुनसुकै पनि हुनसक्छ के। यो सेन्टेन्स जस्तोसुकै स्ट्रक्चरको सेन्टेन्स पनि हुनसक्छ। अनि पछाडिपट्टि हामी 2 प्लस V1 अथवा 4 प्लस V4 लाई जोड्ने गर्छौँ है त। अब एक्जाम्पलबाट हेरौँ, क्लियरली बुझिन्छ एक्जाम्पलबाट। अब यहाँ एक्जाम्पल छ हेर्नु। यो एक्जाम्पलमा मैले यहाँ इङ्ग्लिस सेन्टेन्स लिएर आएको छु दुईवटा। एउटा सेन्टेन्स के छ हेर्नुहोस्, He has gone to Dubai to earn money, एउटा यो छ। अर्को he has gone to Dubai for earning money, अर्को यो छ। अब यो सेन्टेन्समा हेर्नुहोस् त एकचोटि, यो he has gone to Dubai, he has gone to Dubai, दुवै सेन्टेन्स दुवैमा एउटै छ नि, he has gone to Dubai. यो has plus V3 आउने बित्तिकै यो कुन टेन्स भन्ने थाहा छ तपाईँलाई? यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। यो के हो? प्रेजेन्ट पर्फेक्ट टेन्स है। ल हेर्नुहोस्, अब आजको भिडियोमा म तपाईँलाई टेन्सको बारेमा डिटेलमा सिकाउँदैन फेरि यहाँ।
यो टेन्स हो भनेको मात्र हो, तपाईँले सिक्नु पऱ्यो। टेन्सको बारेमा तपाईँले नसिकिकन त यो केही पनि बनाउन सक्नुहुन्न। सो सेन्टेन्सहरू आफै बनाउन सक्ने तपाईँहरू हुनुपर्छ, अनि मात्र इङ्ग्लिस बोल्न र लेख्न सकिन्छ। ओके, सो आफ्नो सेन्टेन्स आफै बनाउन सक्नु पऱ्यो, कण्ठ नगरिकन, सिचुएसनलाई बुझेर है। He has gone to Dubai भनेको ऊ दुबई गएको छ हो, यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो, ऊ दुबई गएको छ। अब माथिल्लोमा चाहिँ के छ हेर्नुहोस्, माथिल्लोमा छ टु अर्न मनी छ, तलकोमा चाहिँ फर अर्निङ मनी छ। अब यो टु अर्न मनी र फर अर्निङ मनीमा के डिफ्रेन्स छ हेर्नुहोस् यहाँ। अब ऊ दुबई गएको छ, दुबईमा एउटै छ। अब हामीलाई के लाग्छ भने फर अर्निङ मनी भनेको चाहिँ पैसा कमाउनको लागि भने जस्तो लाग्छ होइन। हेर्नु, अब फर भनेको लागि अनि अर्निङ भनेको कमाउने कुरा भयो, कमाउने काम भयो, अनि मनी भनेको पैसा, भने चाहिँ पैसा कमाउनको लागि। अब धेरैलाई यो के लाग्छ, पैसा कमाउनको लागि, पैसा कमाउनको लागि। अब टु अर्न मनी भनेको चाहिँ के हुन्छ, सर हेर्दाखेरि नेपालीमा हेर्दा पैसा कमाउन मात्र हुन्छ, पैसा कमाउन हुन्छ। अब पढौँ एकचोटि, he has gone to Dubai to earn money भनेको ऊ पैसा कमाउन दुबई गएको छ। तलको सेन्टेन्स चाहिँ he has gone to Dubai for earning money भनेको ऊ पैसा कमाउनको लागि दुबई गएको छ। के फरक भयो त यो दुईवटा सेन्टेन्समा? नेपालीमा त एउटै त सुनियो, पैसा कमाउन दुबई गएको छ भनेर पैसा कमाउनको लागि दुबई गएको छ भन्नु एउटै नै हो क्या नेपालीमा, होइन? सो अब यो लागि हेर्ने होइन, अब हामीले यहाँ सिचुएसनलाई हेर्नुपर्छ है त। अब म सिचुएसन एक्सप्लेन गर्छु है। ओके, मैले एकछिन यो नेपालीमा हेरिदिएँ। अब भनेपछि अब ऊ दुबई गएको छ होइन, तर उसको उद्देश्य के रहेछ त भन्दा पैसा कमाउने रहेछ नि। भन्दा यो सेन्टेन्समा उद्देश्य झल्किरहेछ नि, ऊ दुबई गएको छ यानि किन भन्दा पैसा कमाउन। उसले अहिले पैसा कमाएको छैन, पैसा कमाउनै छ के, पैसा कमाउने त फ्युचरमा हो होइन, अब कमाउनै छ, बाँकी नै छ पैसा कमाउने काम त। सो उसको उद्देश्य हो क्या, उसको इन्टेन्सन के हो त विदेश जानुको भन्दा पैसा कमाउने। सो सेन्टेन्स हेर्दैमा थाहा हुन्छ कि यो उद्देश्य झल्किरहेको छ यो सेन्टेन्सले। यो उद्देश्य झल्किएको कारणले गर्दा यो सेन्टेन्समा हाम्रो टु अर्न मनी हुन्छ। यो टु अर्न मनीवाला सेन्टेन्स छ नि, यो चाहिँ हाम्रो करेक्ट सेन्टेन्स हो। ग्रामेटिकल्ली र सिचुएसनल हिसाबले हेर्नु भने यो करेक्ट सेन्टेन्स हो। अनि यो फर अर्निङ मनी सुन्दा त यो पनि ठिकै सुनिन्छ, पैसा कमाउनको लागि मिलिरहेछ जस्तो लाग्छ, तर यो ग्रामेटिकल्ली चाहिँ रङ नै हो सिचुएसनको हिसाबले होइन। तर जनरल्ली स्पिकिङमा मान्छेहरूले यसरी युज गरिरहेको हुन्छन् कि फर अर्निङ मनी गरिरहेको हुन्छन्, र यसलाई स्पिकिङमा यदि तपाईँले युज गर्नुभयो भने त्यस्तो ठुलो फरक चाहिँ पर्दैन, किनभने यसको गलत अर्थ त लाग्दैन नि त, अर्थ त त्यही नै हो नि, पैसा कमाउनको लागि नै भन्ने लाग्छ अर्थ त। तर सिचुएसनल हिसाबले कुनै उद्देश्यको लागि भन्नु पऱ्यो भने त्यो नेपालीमा लागि आए पनि नआए पनि त्यो जहिले पनि के हुन्छ, टु प्लस भी वान हुन्छ, फर प्लस भी फोर हुँदैन। अब फर प्लस भी फोर चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ अहिले यहाँ म तल इक्जाम्पलबाट सिकाउँछु। ओके, सो कुनै उद्देश्यको लागि भन्ने बित्तिकै जहिले पनि त्यो टु प्लस भी वान हुन्छ, चाहे लागि आओस् चाहे लागि नआओस्। ओके, सो I hope तपाईँहरूले पक्कै पनि बुझ्नुभयो कन्सेप्ट। अब अरू पनि थप इक्जाम्पल्सको साथमा हामी यसलाई बुझ्ने कोसिस गरौँ है त। यो टपिक नै अलिकति कन्फ्युजिङ छ कि होइन, सो मलाई पनि बुझाउन अलिकति गाह्रै छ, तर पनि म सक्दो कोसिस गर्छु। I will try my best. Okay, so next हेर्नुहोस्, अब यसमा चाहिँ नेपाली सेन्टेन्स छ, के छ हेर्नुहोस्, अङ्ग्रेजी सिक्न तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ। अब हेर्नु, तपाईँ नेपालीमा अङ्ग्रेजी सिक्न तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ भन्नुहोस्, अथवा अङ्ग्रेजी सिक्नको लागि धेरै मेहनत गर्नुपर्छ भन्नुहोस्, आखिर कुरा के हो त? कुरा त एउटै हो। सो नेपालीमा तपाईँ चाहे सिक्न भन्नुहोस् चाहे सिक्नको लागि भन्नुहोस्, यसको मेन सेन्टेन्स के हो हेर्नुहोस्, मेन सेन्टेन्स के हो भने तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ, यो मेन सेन्टेन्स भयो होइन। अब तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ, यो एक किसिमको मेरो सल्लाह हो। सल्लाहमा यसरी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर कसैलाई सल्लाह दिँदाखेरि चाहिँ हामी के युज गर्छौँ, यसको बारेमा त मैले डिटेलमा सिकाएको छु, should use गर्छौँ होइन। र यसको इङ्ग्लिस के हुन्छ अब, तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ, you should work very hard. Should पछि हाम्रो भी वान लाग्छ, you should work very hard, तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ। अब किन गर्नुपर्छ त भन्दा अङ्ग्रेजी सिक्न अथवा अङ्ग्रेजी सिक्नको लागि। भनेपछि यो मेहनत गर्नुको उद्देश्य के त भन्दा अङ्ग्रेजी सिक्न, अङ्ग्रेजी सिक्नै छ, सिकिसकेका छैन, अङ्ग्रेजी सिक्नै छ, काम हुनै छ, र त्यो अङ्ग्रेजी सिक्नलाई चाहिँ तपाईँले धेरै मेहनत गर्नुपर्छ। तपाईँले धेरै मेहनत गर्नुको उद्देश्य के हो त भन्दा अङ्ग्रेजी सिक्ने। यो सेन्टेन्समा उद्देश्य झल्किरहेको छ कि छैन हेर्नुहोस् त राम्रोसँग। हो, त्यो पर्पोज, के पर्पोजको लागि मेहनत गर्ने भन्दा अङ्ग्रेजी सिक्नको लागि हो। अब यसमा तपाईँ नेपालीमा चाहे लागि बोल्नुहोस् चाहे नबोल्नुहोस्, चाहे सिक्न बोल्नुहोस् चाहे सिक्नको लागि बोल्नुहोस्, जे भए पनि यो के हुन्छ? टु प्लस भी वान हो। यसमा फर लाउन पाइँदैन। ओके, यसमा के हुन्छ अब? अङ्ग्रेजी सिक्न भनेपछि to learn English, to learn English, यसमा टु लर्न हुन्छ। अब मानव तपाईँले यसमा फर लर्निङ लगाइदिनु हो भने हो, अब ग्रामेटिकल्ली चाहिँ यो ग्रामेटिकली र सिचुएसनल हिसाबले मिल्दैन हैन, तर अब स्पिकिङमा यसरी युज गरिरहेको हुन्छ कि यसको गलत अर्थ जाँदैन, अर्थ त त्यही नै त सुनिन्छ नि बुझ्नलाई त हैन। भाषा भनेको बुझ्ने त हो। सो तपाईँले भन्नु खोजेको कुरा अर्काले बुझ्यो भने त्यो भाषा भयो कि हैन। सो बुझाउनको लागि फर लर्निङ इङ्ग्लिस यसरी पनि बोलिरहेको हुन्छ, हामी पनि बोल्छौँ, धेरैजनाले यसरी बोलेको पनि सुनिन्छ है त। र अनि एउटा कुरा तपाईँले के चाहिँ विचार गर्नुहुन्छ भने फर पछि यदि कुनै भर्ब ल्याउनु पऱ्यो भने त्यो भर्ब जहिले पनि आइएनजी फर्ममा हुन्छ। यो चाहिँ फेरि तपाईँहरू विचार गर्नुहोस्, फर पछि फर लर्न इङ्ग्लिस हुँदैन। फेरि कतिपयले फेरि फर लर्न इङ्ग्लिस गरिदिन्छन् क्या, त्यही चाहिँ मिस्टेक हुन्छ। फर पछि तपाईँले लाउनै पऱ्यो भने फर पछि लर्निङ नै गर्नुपर्छ। For learning English, you should work very hard for learning English, यसरी बोल्दा राम्रै सुनिन्छ, तर पनि यो करेक्ट चाहिँ टु लर्न इङ्ग्लिस नै हो है, बेटर, एकदम बेस्टै हो। फर लर्निङ इङ्ग्लिस भन्यो भने कुरा बुझिन्छ है, कुरै मात्र बुझ्नलाई चाहिँ ठिक छ, तर करेक्ट तरिकाले बोल्ने भने टु लर्न इङ्ग्लिस हुन्छ, किनकि उद्देश्य झल्किरहेछ नि त हैन। नेक्स्ट वान, म भोलि राहुलको बिहेमा सहभागी हुन पोखरा जाँदैछु, अथवा म भोलि राहुलको बिहेमा सहभागी हुनको लागि पोखरा जाँदैछु, के फरक छ त? आखिर एउटै त हो। अब यसमा मेन सेन्टेन्स के हो भन्दा म भोलि पोखरा जाँदैछु, यो मेन सेन्टेन्स हो। अब यो त के हुन्छ, भोलि म पोखरा जाँदैछु, यो मेरो प्लानिङ हो, प्लानिङलाई प्रेजेन्ट कन्टिन्युसमा बनाउन मिल्छ है। अब यसमा भोलिलाई अगाडि राख्थ्यौँ, ल tomorrow I am going to Pokhara. अब म भोलि पोखरा जाँदैछु होइन, मेरो उद्देश्य के हो त यसमा भन्दा राहुलको बिहेमा सहभागी हुने कि, भनेपछि मेरो कुनै उद्देश्यको लागि म पोखरा जाँदैछु नि त, राहुलको बिहेमा सहभागी हुनै छ, राहुलको बिहे भोलि मानव पर्सि हो भने म भोलि पोखरा जाँदैछु, उद्देश्य के हो त मेरो भन्दा बिहेमा सहभागी हुने, उद्देश्य आइरहेछ नि त यसमा। उद्देश्यको लागि के लगाउने भनेको छु मैले? To plus V one. I am going to Pokhara to attend, attend भनेको सहभागी हुनु, to attend Rahul's wedding. I am going to Pokhara to attend Rahul's wedding, Rahul's wedding. Okay, Pokhara जानुको उद्देश्य चाहिँ बिहेमा सहभागी हुने हो। उद्देश्य झल्किरहेको छ, सेन्टेन्स हेर्दैमा तपाईँले चिन्नुहुन्छ कि उद्देश्य भन्ने कुरा। ओके, अर्को, ऊ फुटबल खेल्न पार्कमा गयो अथवा ऊ फुटबल खेल्नको लागि पार्कमा गयो, चाहे तपाईँ खेल्न बोल्नुहोस् चाहे तपाईँ खेल्नको लागि बोल्नुहोस्, मेन सेन्टेन्स के हो? ऊ पार्कमा गयो। यो के हो? यो हाम्रो सिम्पल पास्टको सेन्टेन्स हो नि, पार्कमा गयो, पास्टको कुरा हो, V2 लाग्छ। He went to the park, he went to the park, ऊ पार्कमा गयो। अब ऊ पार्कमा जानुको उद्देश्य के हो त भन्दा फुटबल खेल्नु, उद्देश्य झल्किरहेछ नि। यसमा के हुन्छ अब? टु प्ले फुटबल हुन्छ, टु प्ले फुटबल। अब फुटबल खेल्नको लागि भन्यो भने चाहिँ फर प्लेइङ गर्छन् कि धेरै, त्यो लागि आएर होइन, उसको उद्देश्य के हो? फुटबल खेल्नु। त्यस कारणले तपाईँ चाहे नेपालीमा लागि बोल्नुहोस् चाहे नबोल्नुहोस्, यो नेपाली अनुसारको इङ्ग्लिस हुँदैन क्या, इङ्ग्लिसको सिचुएसनलाई हामीले इङ्ग्लिसकै तरिकाले बुझ्नुपर्छ कि है त। अब नेपालीमा चाहिँ तपाईँ खेल्न भने पनि बोल्नुहोस्, खेल्नको लागि बोले पनि एउटै नै हो, टु प्ले फुटबल नै हुन्छ है, फर हुँदैन। He went to the park to play football, park भनेको पार्ट भएछ, ओके सरी। ल नेक्स्ट, उनीहरू नयाँ घर किन्नको लागि पैसा बचाइरहेका छन्। अब हेर्नुहोस् यो सेन्टेन्स हेर्नुहोस्, उनीहरू पैसा बचाइरहेका छन्, उनीहरू पैसा बचाइरहेका छन्, बचाइरहेका छन्, continuous tense, okay, present continuous tense, यो मेन सेन्टेन्स हो। They are saving money, यो मेन सेन्टेन्स भयो। अब उनीहरूले पैसा बचाइरहेका छन् किन भन्दा नयाँ घर किन्न अथवा नयाँ घर किन्नको लागि, नयाँ घर किन्ने चाहिँ उनीहरूको उद्देश्य हो नि त, नयाँ घर किन्नै छ, अब पैसा बचाइरहेछन् अहिले, अब नयाँ घर किन्ने पछि भविष्यमा हो, त्यो उद्देश्यको लागि उनीहरू पैसा बचाइरहेका छन्। भनेपछि उद्देश्य आयो, यसलाई केले जोड्नु पर्यो अब? टुले, to buy a new house, To buy a new house. बोलचालमा मानौ तपाईँले for buying a new house बोल्नुभयो भने पनि मिनिङ बुझिन्छ, तर करेक्ट चाहिँ टु बाई। अर्को, मेरो साथी तन्दुरुस्त रहनको लागि नियमित कसरत गर्छ। अब मेरो साथी नियमित कसरत गर्छ, यो हाम्रो मेन सेन्टेन्स हो। अब नियमित कुनै पनि काम गर्ने यो त रुटिन जस्तो भयो, सिम्पल प्रेजेन्ट टेन्स लाग्छ यसमा, V1 अथवा V5। So यसमा के हुन्छ? My friend, अब मेरो साथी त सिङ्गुलर हो, त्यही भएर V5 लाग्छ। My friend, अब नियमित कसरत गर्छ भने चाहिँ के हुन्छ? My friend कसरत गर्नलाई एक्सर्साइज हुन्छ, V5 लाग्छ, exercises. My friend exercises regularly. ल हेर्नु, अब किन उसको उद्देश्य के हो त? मेरो साथीको कसरत गर्नुको उद्देश्य के हो भन्दा तन्दुरुस्त रहनको लागि। ल हेर्नु, कुनै उद्देश्यको लागि, यसमा लागि त आयो नि, तर म टुले जोड्छु यसमा, किन? किनकि उद्देश्य आइरहेछ। टु स्टे, रहनु भनेको स्टे, तन्दुरुस्त लागि के भने fit and fine, to stay fit and fine, fit मात्र राखे पनि मिल्छ। ओके, नेक्स्ट वान, उसले आफ्नो घर बेच्नको लागि धेरै प्रयास गरिरहेको छ। उसले धेरै प्रयास गरिरहेको छ, यो के हो? पहिला आफै बनाउनुहोस् है, अब आफै बनाउने कोसिस गर्नुहोस्, मिल्छ कि मिल्दैन मात्र हेर्नुहोस्। उसले धेरै प्रयास गरिरहेको छ, प्रेजेन्ट कन्टिन्युस टेन्स हो होइन। He is trying a lot, उसले धेरै प्रयास गरिरहेको छ। अब उसले त्यो प्रयास किन गरिरहेको छ? उसको उद्देश्य के हो त भन्दा घर बेच्ने, आफ्नो घर बेच्नलाई। घर बेच्नु त उसको उद्देश्य हो, यसमा के लाग्छ? To sell his house. He is trying a lot to sell his house. Next one, अब हेर्नु, यो सबै उद्देश्यवाला सेन्टेन्स थियो। अब यो 8 नम्बरको हेर्नुहोस्, यसमा हामी फोटो र भिडियो खिच्न अथवा खिच्नको लागि क्यामेरा प्रयोग गर्छौँ। यसमा हेर्नु, अब तपाईँ चाहे नेपालीमा हामी फोटो र भिडियो खिच्न भन्नुहोस्, चाहे खिच्नको लागि भन्नुहोस्, केही फरक पर्दैन। नेपालीमा तपाईँले लागि बोल्नुभयो कि बोल्नु भएन मतलब भएन यसमा है। अब सिचुएसन हेर्नुहोस्, हामी फोटो र भिडियो खिच्नको लागि क्यामेराको प्रयोग गर्छौँ होइन। यसमा राम्रोसँग हेर्नुहोस् त, अब हामी क्यामेरा प्रयोग गर्छौँ, यो मेन सेन्टेन्स हो। अब हामी क्यामेरा प्रयोग गर्छौँ, नर्मल्ली गर्ने गर्छौँ होइन, यो सिम्पल प्रेजेन्ट टेन्स भयो। We use cameras, क्यामेराहरूको प्रयोग गर्छौँ भन्नु खोजेको हो। सो we use cameras, हामी क्यामेरा प्रयोग गर्छौँ। अब हामी किन क्यामेरा प्रयोग गर्छौँ त भन्दा फोटो र भिडियो खिच्न। अब खिच्न बोल्नुहोस् वा खिच्नको लागि बोल्नुहोस्, एउटै हो कुरा। अब यसो हेर्दा यो पनि उद्देश्य देखिन्छ क्या, जस्तै हाम्रो उद्देश्य के हो त क्यामेरा प्रयोग गर्नुको उद्देश्य भन्दा फोटो र भिडियो खिच्ने। हेर्दाखेरि उद्देश्य देखिन्छ होइन, तर यो उद्देश्य होइन। यहाँ हेर्नुहोस्, यहाँ जुन हामी यो क्यामेरा प्रयोग गर्छौँ, यो क्यामेराको त कामै के हो त? फोटो र भिडियो खिच्ने हो नि। क्यामेराको कामै के हो? फोटो र भिडियो खिच्नु। यो उद्देश्य होइन यो, मतलब यो क्यामेरालाई प्रयोग नै फोटो र भिडियो खिच्नको लागि गरिन्छ, यसको कामै फोटो भिडियो खिच्ने हो क्यामेराको हो। यहाँनिर फङ्सन आयो कि आएन? क्यामेराको फङ्सन आयो कि आएन? मैले माथि लेखेको थिएँ काम। अब तपाईँ नेपालीमा त्यो फोटो र भिडियो खिच्न मात्र बोल्नुहोस् अथवा खिच्नको लागि बोल्नुहोस्, मतलब भएन। क्यामेराको काम के हो? फोटो भिडियो खिच्ने। यस्तो अवस्थामा हामीले टु प्लस V1 गर्न पाइँदैन। यस्तो अवस्थामा जहिले पनि हाम्रो के हुन्छ? फर प्लस V4 हुन्छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ आउँछ फर प्लस V4। त्यही भएर इक्जाम्पलबाट चाहिँ बुझ्न सजिलो हुन्छ, सो मैले इक्जाम्पल सिकाएको। ओके, अब त्यसपछि यसको इङ्ग्लिस के हुने भयो त? ल हेर्नुहोस् त, अब we use cameras भनेको हामी क्यामेरा प्रयोग गर्छौँ। किन भन्दा अब धेरैले यसलाई टुले जोड्छन्, होइन, यसमा चाहिँ हुन्छ फर। फर अब टेकिङ, फोटो खिच्नुलाई टेक फोटोज भन्छ नि। So for taking photos and videos, we use cameras for taking photos and videos. Photo र भिडियो खिच्न हामी क्यामेराको प्रयोग गर्छौँ। अब हेर्दा उद्देश्य लाग्छ नि त, के उद्देश्य भन्दा फोटो खिच्ने उद्देश्य होइन, कामै फोटो खिच्ने हो क्यामेराको, यसो फङ्सन जनाउँछ यसले, यो पर्पोज होइन। कुरा बुझ्नुभयो? सिचुएसन हेर्नु, हामी जनरली सधैँ नै त युज गर्छौँ नि होइन, फोटो र भिडियो खिच्न क्यामेराको प्रयोग गर्छौँ हामी। सो यो जनरल युज हो क्या यो क्यामेराको, त्यस कारणले यसलाई हामीले फर प्लस V4 लगाउनुपर्छ। अब यहाँनिर मानौ तपाईँले टु टेक लेख्नुभयो होला, To take photos and videos लेख्नुभयो भने के हुन्छ त्यसको अर्थ? अर्थ त त्यही हो, फोटो खिच्न नै भन्ने बुझिन्छ, तर ग्रामेटिकल्ली चाहिँ यो सिचुएसनलको हिसाबले चाहिँ यसलाई इनकरेक्ट मानिन्छ। तर स्पिकिङमा यसरी युज गर्छन्, टु टेक भनेर पनि युज गर्छन्, तर यसको फरक बुझाउनु मेरो कर्तव्य हो। सो मैले तपाईँलाई यसको डिफ्रेन्स बुझाइरहेको छु, फर प्लस भी फोरलाई कस्तो अवस्थामा, टु प्लस भी वानलाई कस्तो अवस्थामा। ओके, अब यो फेरि फर प्लस भी फोरको अर्को पनि युज हुन्छ, त्यो म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु। आज चाहिँ म टु प्लस भी वानसँगको फरक मात्रै सिकाउँदैछु है। अब अर्को हेर्नुहोस्, तापक्रम नाप्नको लागि थर्मोमिटर प्रयोग गरिन्छ। गरिन्छ भनेको अरिन्छ भएछ। तापक्रम नाप्न अथवा नाप्नको लागि थर्मोमिटर प्रयोग गरिन्छ। थर्मोमिटर, ओके, ल हेर्नुहोस्। अब यो सेन्टेन्स हेर्नु त एकचोटि, यो थर्मोमिटर प्रयोग गरिन्छ, थर्मोमिटरलाई चाहिँ प्रयोग गरिन्छ। अब किन भन्दा तापक्रम नाप्न, मतलब उद्देश्य होइन नि यो त। थर्मोमिटर भन्ने जुन उपकरण छ, थर्मोमिटरको कामै के हो? तापक्रम नाप्ने। थर्मोमिटरको कामै टेम्परेचर नाप्ने हो नि त, यही कामको लागि युज गरिन्छ नि यसलाई त। यो त काम जनाइरहेको छ, यसले उद्देश्य जनाइरहेको छैन। त्यस कारणले यसमा पनि हाम्रो के लाग्छ? फर प्लस भी फोर लाग्छ। ओके, अब पहिला के गर्ने? थर्मोमिटर प्रयोग गरिन्छ। अब यो प्रयोग गरिन्छ, यो हाम्रो प्यासिभ भोइसको सेन्टेन्स हो। यो हाम्रो के हुन्छ? Is am are plus V four हुन्छ। अब म छिट्टै नै प्यासिभ भोइसको पनि सिरिजहरू लिएर आउँदैछु यही च्यानलमा, प्लिज वेट गर्नुहोस् है, च्यानललाई फलो गर्दै गर्नु होला। Is am are plus V three लाग्छ, भी फोर लेख्दैछु sorry, is am are plus V three लाग्छ। यो प्यासिभ भोइस, सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस हो। अब यसमा के हुन्छ? A thermometer is used, a thermometer is used. अब किन भन्दा तापक्रम नाप्न। अब यसलाई टु मेजर गरिँदैन, यसलाई के गरिन्छ? फरले जोडिन्छ, किनकि थर्मोमिटरको काम नै तापक्रम नाप्ने हो। For measuring temperature. ल, a thermometer is used for measuring temperature. नाप्नुलाई मेजर गर्ने भन्छ नि होइन, so for measuring temperature. For measure गर्नु भने त झनै बिग्रियो, टु मेजर गर्नुभयो भने बुझ्नलाई चाहिँ बुझिन्छ कुरा। ओके, अर्कोमा यहाँ पनि त्यस्तै सेन्टेन्स छ। यो ब्रस भित्तामा रङ लगाउनको लागि प्रयोग गरिन्छ। यो ब्रस प्रयोग गरिन्छ, this brush is used. अब यो ब्रस किन प्रयोग गरिन्छ त? भित्तामा रङ लगाउनु। यो ब्रसको कामै रङ लगाउने हो कि, यो ब्रसको फङ्सन नै रङ लगाउने हो। यसमा के हुन्छ? For painting walls. This brush is used for painting walls. Okay, भित्तामा रङ लगाउनको लागि यसलाई प्रयोग गरिन्छ। अब तपाईँ नेपालीमा लागि बोल्नुहोस् अथवा रङ लगाउन मात्र बोल्नुहोस्, यो फरै हो। ओके, अर्को हेरौँ। स्टेथोस्कोप भनेको मुटुको धड्कन सुन्ने एउटा उपकरण हो। हेर्नुहोस्, अब स्टेथोस्कोप भनेको एउटा उपकरण हो, यो मेन सेन्टेन्स हो नि त होइन। यसमा के हुन्छ अब? यो स्टेथोस्कोपको यसबाट सुरु हुन्छ है। ल, डक्टरहरूले कानमा लगाउँछन् नि, हो त्यो स्टेथोस्कोप भन्छ त्यसलाई। Stethoscope is an instrument, is an instrument. इन्स्ट्रुमेन्टको pronunciation चाहिँ ई भोवेल साउन्डबाट भइरहेछ, त्यही भएर यसमा एन लाग्छ। ओके, एउटा भन्नको लागि स्टेथोस्कोप is an instrument. अब स्टेथोस्कोप भनेको एउटा उपकरण हो। अब के गर्ने उपकरण भन्दा मुटुको धड्कन सुन्ने उपकरण भनेपछि मतलब यो उपकरण चाहिँ मुटुको धड्कन सुन्नलाई प्रयोग गरिने नै उपकरण हो नि त। यो स्टेथोस्कोपको कामै के हो भन्दा मुटुको धड्कन सुन्ने हो। यसलाई अब के गर्नुपर्छ? फरले जोड्नुपर्छ। त्यहाँ काहीँ लागि त छैन, तर फरले जोड्नुपर्छ। For listening to heartbeats. हेर्नु, फर लिसनिङ टु हार्टबिट्स, मुटुको धड्कन सुन्नको लागि प्रयोग गरिने उपकरण हो भन्न खोजेको। स्टेथोस्कोप भनेको मुटुको धड्कन सुन्नको लागि प्रयोग गरिने उपकरण हो भने पनि हुन्छ, अथवा स्टेथोस्कोप भनेको मुटुको धड्कन सुन्ने उपकरण हो भने पनि, जसरी बोले पनि त्यो नेपाली अनुसार बनाउने होइन, सिचुएसनको हिसाबले बनाउने हो। For listening to heartbeats. Okay, अब टु लिसन बोलिँदैन यसलाई, for listening to heartbeats. Okay, अब अर्को हेर्नुहोस् यो सेन्टेन्स।
यो जुत्ता दौडिनको लागि सुहाउँदो छ। हामी कहिलेकाहीँ पसल जान्छौँ होइन, अनि पसल गएर यसो हेर्छौँ होइन, यो जुत्ता चाहिँ दौडिनलाई एकदम सुहाउँदो छ। अब हेर्नु, यो जुत्ता सुहाउँदो छ भन्छौँ। अब यो जुत्ता क्यार्नलाई सुहाउँदो भन्दा दौडिनको लागि, मतलब यो जुत्ता बनेकै अब एक किसिमले रनिङको लागि भनेको यो जुत्ताको कामै दौडिने टाइपको के होइन, फङ्सन जनाउँछ यसले। यसमा पनि के हुन्छ, भी फोर नै लाग्छ फर पछि। अब यसमा के हुन्छ, यो जुत्ता, अब यो जुत्तालाई कसरी लेख्ने होला? यो भनेको दिस, जुत्ता भनेको सु हो। अब हेर्दाखेरि नेपालीमा यसो देखिन्छ, यो जुत्ता भन्छौँ नि हामी, तर हामी जुत्ता किन्न जाँदाखेरि त हामी जुत्ता दिनु न भन्छौँ, एउटा मात्रै जुत्ता त किन्दैनौँ हामी, त जोडी नै किन्छौँ, दुइटै जुत्ता किन्छौँ नि होइन। त्यस कारण यसमा यो जुत्ताको अर्थ दुईवटै जुत्ताको जोडीलाई जनाउँछ यसले। त्यही भएर यसमा हामीले यो जुत्तालाई इङ्ग्लिसमा दिज गर्नुपर्छ, यी जुत्ताहरू भनेर बनाउनुपर्छ। These shoes, this shoe हुँदैन, एउटा मात्रै जुत्ता त कसले लगाउँछ, दुइटै लगाइन्छ नि। So these shoes are suitable भनेको यो जुत्ता चाहिँ, यी जुत्ताहरू चाहिँ सुइटेबल छन् क्यार्नलाई भन्दा फर रनिङ, ल दौडिनुको लागि। मतलब यो जुत्ताहरूको चाहिँ उद्देश्य नै दौडिनलाई प्रयोग गरिने जुत्ता हो कि यो भन्न खोजेको, त्यो जनरल्ली यो जुत्ता चाहिँ दौडिनलाई प्रयोग गरिन्छ भन्न खोजेको, त्यो हिसाबमा है। कुनै कुराको युज गरिन्छ, कुनै कामको लागि युज गरिन्छ, त्यही भएर for running, these shoes are suitable for running. Okay, so यसै गरी हामीले टु प्लस भी वान र फर प्लस भी फोरको डिफ्रेन्सलाई बुझ्नुपर्छ। अब मैले यत्रो 10-12वटा इक्जाम्पलबाट बुझाएँ होइन, अब बुझ्नेलाई यति इक्जाम्पल काफी छ। अब तपाईँहरूलाई यो भिडियो बुझ्न अलिक गाह्रो भएको छ भने, हो अलिक कन्फ्युजिङ टपिक छ नि, गाह्रो भएको छ भने भिडियोलाई अझै राम्रोसँग दोहोऱ्याएर हेर्नुहोस्। अझै राम्रोसँग दोहोऱ्याएर हेर्नुभयो भने कन्सेप्ट अझै क्लियर हुन्छ है त। सो यसमा अब तपाईँले न्यू न्यू सेन्टेन्सेसहरू पनि बनाउनुहोस्, ठिक छ। नयाँ नयाँ आफ्नो आफ्नो केही सेन्टेन्सेसहरू छन् भने पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, कतिको मिलाइरहनु भएको छ त्यो पनि मैले तपाईँहरूको हेर्न सक्छु। सो गाइज, आजको भिडियोमा अब टु प्लस भी वान र फर प्लस भी फोरको बारेमा मैले सिकाएँ, कस्तो अवस्थामा टु प्लस भी वानलाई प्रयोग गर्ने रहेछ, कस्तो अवस्थामा फर प्लस भी फोरलाई प्रयोग गर्ने रहेछ। एउटा सेन्टेन्स लेखेपछि पछाडि जोड्नलाई हामी यो प्रयोग गर्छौँ, जस्तो हामी जुन इक्जाम्पलमा गऱ्यौँ। अब यो फर प्लस भी फोरको चाहिँ अरू पनि युजहरू हुन्छ, म त्यो चाहिँ तपाईँलाई अर्को भिडियोमा सिकाउनेछु। आजको भिडियोमा टु प्लस भी वान र फर प्लस भी फोरको बारेमा फरक छुट्याउन मैले तपाईँलाई सिकाएँ। I hope तपाईँहरू सबैजनालाई पक्कै पनि यो भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर मात्र यो भिडियोबाट आउट हुनुहोला, किनकि च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले चाहिँ मैले अपलोड गरेको हरेक भिडियोको नोटिफिकेसन पाउनुहुन्छ। तर त्यसको लागि तपाईँले सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अब म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।